हरेक हिसाबमा महिलाहरूलाई चाहिँ समस्यै समस्या छ क्या, होइन?
कुन चाहिँ प्रश्नको जवाब दिन कठिन हुन्छ? कुन चाहिँ प्रश्न, यो चाहिँ प्रश्न सबैभन्दा बढी झेल्नुपर्ने कि त्यस्तो कुन प्रश्न हो?
महिलाहरूलाई अहिले पनि समाजले हेर्ने दृष्टिकोण फरक छ, दोस्रो दर्जाको छ कि। जस्तो म 4 दिनसम्म एउटा पुरुषको मोटरसाइकलको पछाडि बसेर हिँडेँ भने होइन फलानुको यो फलानु मान्छेसँग के छ सम्बन्ध, यिनीहरू सधैँ सँगै हिँड्छन्। म कसैको गाडीमा 4 दिन म सँगै हिँडेँ भने होइन योसँगको सम्बन्ध यसको के छ, सधैँ यसकै गाडीमा हिँड्छ। अब मलाई कसैले प्रमोट गर्नको लागि कुनै खालको सहयोग गर्यो भने अनि ओहो यसलाई त फलानुले सहयोग गर्छ।
के छ?
चरित्रमाथि के महिलाहरूलाई चाहिँ चरित्रमाथि दाग लगाउने काम सबैभन्दा पहिलो प्रयास हुन्छ। अब अर्को कुरा चाहिँ महिलाहरू आर्थिक रूपमा नाजुक छन्। आर्थिक रूपमा नाजुक हुने बित्तिकै उनीहरूलाई चाहिँ हरेक निकायमा अथवा हरेक चिजमा स्थापित हुन गाह्रो हुन्छ। महिलाहरूलाई चाहिँ तमाम खालका समस्याहरू छन्, तर जल्दो बल्दो गल्ती गरेका छैन महिलाले, तर पनि उनीहरूलाई समाजले प्रश्न उठाउन छोड्दैन कि।
प्रश्न यो समाजले उठाइरहन्छ, यसले प्रश्न उठाइरहन्छ। तर एकातिर नि ग्राउन्ड लेभल जति कठिन सङ्घर्ष र जुन अवस्था छ यो देशमा, यो देशले राष्ट्र प्रमुख महिला पाइरहँदाखेरि त्यसले त यहाँहरूको पनि छाती चौडा भयो होला, तर ग्राउन्ड गएर अघि यहाँले हेर्दाखेरि कठिन त त्यहाँ पनि छ।
होइन, विगतको तुलनामा आकाश जमिनकै फरक छ। हेर्नुहोस्, अब धेरै महिलाहरूले दुनियाँले के भन्छ भन्ने कुराको पछाडि लाग्दैन, होइन, म कस्तो हुँ भन्ने कुराको पछाडि लाग्छ। अब दुनियाँले के भन्छ त्यसको मतलब राखेर पनि सम्भव हुँदैन, होइन?
यो महिलाहरूमा आएको चेतना हो।
चेतना हो। अनि अब विगतको तुलनामा आकाश जमिनको फरक छ। महिलामाथि हुने हिंसा भनौँ, महिलामाथि हुने दमन भनौँ, महिलामाथि हुने अपमान भनौँ, जे जे भनौँ, होइन, शङ्का उपशङ्का जे भनौँ, त्यो विगतको तुलनाभन्दा धेरै राम्रो भएको छ। तर अहिले त देशमा राजनीतिक रूपमा त ठुला ठुला परिवर्तनहरू भए नि त। राजनीतिक रूपमा जुन खालको ठुला ठुला राजनीतिक परिवर्तनहरू भए त्यो हिसाबमा अहिले पनि फेरि महिलाहरूको जीवनमा जति परिवर्तन हुनुपर्ने हो त्यति चाहिँ हुन सकेका छैन। अब गर्व लाग्छ एउटा महिला यो देशको राष्ट्रपति बन्नु भएको छ, संसदमा उहाँकै कारणले 33% महिलाहरूको सहभागिता भएको छ, होइन? राज्यका हरेक निकायमा भरौँ न 33% महिलाहरूको सहभागिता लगभग लगभग, अब सबैमा त भएको छैन, तर पनि 33% महिलाहरूको सहभागिताका लागि भएको ठाउँमा भएको छ, नभएको ठाउँमा हुनुपर्छ भन्ने आवाजहरू गुन्जिएको छ। यसलाई उपलब्धि त हामीले ठान्नै पर्छ, उपलब्धि हामीले हासिल गरेका छौँ। तर पनि समग्रमा भन्नुपर्दा अहिले पनि महिलाहरूलाई चाहिँ महिला भनेका चाहिँ यिनीहरूले चाहिँ काम गर्न सक्दैनन्, महिलाहरूलाई चाहिँ अवसर दिनु हुँदैन, चाहे त्यो राजनीतिक रूपमा होस् चाहे त्यो अन्य कुनै ठाउँमा होस् कि महिलाहरूको नेतृत्व अझै पनि मान्छेले सहजै रूपमा स्वीकार्न चाहिँ सक्दैन।
पहिलोपटक विश्वास गरेका जनताले दोस्रो पटक तपाईँलाई किन त्यो मत चाहिँ किन दिएनन् जस्तो लाग्यो?
पहिलोचोटि म समानुपातिकबाट आउँ, प्रत्यक्षबाट आएन।
समानुपातिकबाट पनि पार्टीले तपाईँलाई विश्वास त गरे हो नि।
हजुर हजुर। अब पार्टी कमजोर थियो त्यहाँ।
आहा
70 सालमा चुनाव लड्दाखेरि चाहिँ पार्टी एकदम कमजोर थियो।
आहा
यो दलीय व्यवस्थामा हेर्नुहोस्, पार्टी बलियो हुनपर्छ चुनाव लड्नका लागि।
आहा आहा।
पार्टी नै कमजोर भयो भने चाहिँ चुनाव जित्न सकिँदैन। अब अर्को कुरा चाहिँ म पनि कमजोर थिएँ, मसँग पैसा थिएन, पैसा बिना चुनाव लड्न सकिँदैन, कि त माहौल आउन पर्यो, त्यही खालको क्रेज हुन पर्यो, होइन? अब हामी जस्तो महिलाहरूलाई चुनाव लड्न सहज छैन।
समानुपातिकबाट चुनाव चाहिँ संसद छिर्या मान्छे अलिअलि पैसा त कमाउनु भयो होला नि, कमाउनु भएन? त्यस्तै भन्छ नि, कमाउँछन् भन्छन् सभासद भएपछि।
अब यस्तो गरौँ न त, अब हजुरहरू त पत्रकार होइन, पत्रकारहरूलाई त सांसदहरूले महिनामा कति तलब, के अरे एक महिनामा उनीहरूको पाउने पारिश्रमिक कति हो भन्ने जिज्ञासा हुन्छ नि त जनतालाई।
हुन्छ।
त्यो चाहिँ हजुरले नै बताइदिन पर्यो एक फेरा, लौ न।
होइन, मेरो प्रसङ्ग के भने नि, सभासद भएर, मेरो कुरा सुन्दैन, सभासद भएर आइसकेपछि काठमाडौँ छोड्दैनन्, तपाईँले गाउँ गएर फेरि आफ्नो पेसा व्यवसाय गर्नुभयो होइन, हजुर चाहिँ अलिक फरक देखिनु भयो, अरू अर्कै देखिन्छन् होइन।
यो त
तपाईँ चाहिँ काठमाडौँ चाहिँ जनताले मत नदिइसके पछाडि पनि तिनै जनतासँग बस्नुभयो कि गाउँमै बस्नुभयो, सानो पेसा व्यवसाय गरेर बस्नुभयो। तपाईँको ठाउँमा अरू थियो भनेदेखि चाहिँ काठमाडौँ छोड्दैन थिए, यतै डेरा गरेर बस्थे होइन, सचिवालय राख्थे होला, सचिवालयमा पनि पैसा विनियोग अनेक छ नि त, छैन त? संसदतिर त के के छ के के छ त्यो शीर्षक।
त्यो हुनेले गर्ने हो, त्यो हुनेले गर्ने हो।
अँ
मैले चाहेर पनि त्यो गर्न सक्दिनँ नि त।
अँ
त्यो चाहिँ पैसा हुनेले गर्ने हो न, अब हामी नहुने त गाउँमै गएर बस्ने हो।
त्यसै गरियो।
हजुर,
पछि पार्टी विभाजनको पीडा चाहिँ तपाईँलाई चुनावसम्म पर्यो है?
पर्यो। त्यो स्वाभाविक रूपमा मलाई मात्रै होइन, सिङ्गो पार्टीलाई नै पर्यो। मैले पनि अब त्यसको पीडा भोग्न पर्यो। अब चुनाव सिङ्गल सिङ्गल चुनाव लडेको भए त चुनाव जितिन्थ्यो, त्यसमा दुई मात्रै छैन।
थिएन।
अब गठबन्धन हुँदाखेरि अलिकति समस्या परेकै हो।
ए सिङ्गल सिङ्गल भएको भए चाहिँ मेटमनी आउनु भए पनि उहाँलाई चाहिँ पराजित गर्न सकिन्थ्यो भन्ने नै थियो।
अब आफै विचार गर्नु न, उहाँले 25,000ले चुनाव जित्नु भएको छ, मैले 22,000 ल्याएको छु भनेपछि त त्यति ठुलो अन्तर त होइन नि त। सिङ्गल चुनाव लडेको भए त त्यो मत परिणामले पनि देखाउँछ नि चुनाव जितिन्थ्यो कि हारिन्थ्यो सिङ्गल सिङ्गल चुनाव लडेको भए भन्ने कुरा।
पक्का त्यो 22,000 मतदाताले किन भोट दिए होलान् अहिले यसो हेर्दा बुझ्दा?
व्यक्ति पनि मन पराए होलान्, मेरो बोलीचाली पनि मन पराए होलान्।
अह अह
मेरो समानुपातिकमा 16,000 आएको थियो, मलाई 22,000 आयो, मेरो एक्स्ट्राबाट थियो अझै। कतिले पार्टीलाई मन पराएर दिनुभयो, धेरैले पार्टीलाई मन पराएर दिनुभयो, थोरै मान्छेले मलाई मन पराएर पनि दिनुभयो। मेरो कार्यशैली, मेरो बोलीचाली, मैले काम गर्ने मेरो तौर तरिका सायद मन पराएर होला। अब थोरै एक्स्ट्रा पार्टीलाई भन्दा एक्स्ट्रा भोट आएको थियो मलाई, तर ठुलो भोट चाहिँ फेरि पार्टीकै हो। अब पार्टीलाई मन पराएर दिनुभयो भोट चाहिँ।
चुनाव हारजित त हुन्छ कि दिदी, तर तपाईँलाई के लाग्छ, म जनताकै सेवक हुँ भन्ने लाग्छ कि चुनावको बेला मात्रै त्यस्तो लाग्छ?
होइन, म चुनाव हारे पनि जिते पनि म राजनीतिक रूपमा जोडिसकेपछि म जनताको सेवकै हो, म जनताको नोकर हो। अब सरल भाषामा बोल्दा कि मैले राजनीति गर्नु हुँदैन थियो, राजनीति गरिसकेपछि त म त जनताको र देशको सेवा गर्छु भनेर आएको हो नि त। अब काम गर्ने दौरानमा अवसर पाएँ, त्यो फरक पाटो भयो, नत्र भने त म त जनताको सेवकै हो, म जनताको दासै हो नि। यसलाई त दुई मात्रै मान्नु पर्दैन।
तपाईँले दास भन्नुभयो, मलाई फेरि त्यो कमलरीतिर कतातिर ठ्याक्क गरेर जोडियो कि होइन।
हो
हिजो जमिनदारको घरमा कमलरी हुनुहुन्थ्यो, आज जनताले आफ्नो नेतृत्व चयन गरेर आफ्नो लागि सेवक बनाएर पठाए।
हो, सेवक बनाएर पठाए।
अब फेरि चुनाव भयो भने चाहिँ के परिस्थिति बन्ला जस्तो लाग्छ अहिले यसो हेर्दाखेरि?
चुनाव जितिन्छ नि,
दाङ निर्वाचन क्षेत्रमा एक नै तपाईँको?
एक हो,
एक हो। पहिले चाहिँ दुई थियो क्यारे?
पहिला दुई हो।
अह
मेरो निर्वाचन क्षेत्र त दुई नै हो, तर यसपटक म एकबाट लडेँ।
अह दुई निर्वाचन क्षेत्र भएको मान्छे एकमा आउँदा पनि जनताले माया चाहिँ गरे हुन्,
त्यो अद्भुत माया गरे हुन्,
अद्भुत माया गरे हुन्, अद्भुत माया हो त्यो।
ठुलो सङ्ख्यामा माया गरे हुन्। म एकदम आभारी छु उहाँहरूप्रति।
मलाई एउटा प्रसङ्ग अर्को जोड्न मन लागेको चाहिँ तपाईँको हृदयको मात्रै कुरा गरेको र एउटा नेतृत्वमा कति नैतिकता हुनुपर्छ भन्ने चिज पनि जोड्न खोजेको, जोड्छु ल।
हुन्छ,
क्यान्सर सर्भाइभल हुँदै गर्दा सरकारले तपाईँलाई 5 लाख रुपियाँ दिएको थियो है, दिने घोषणा गरेको 5 लाख रुपियाँ।
5 लाख, टोटल 5 लाख दिएको थियो।
त्यतिखेर एकजना नेत्रीका लागि 50 लाख छुट्याइएको भन्ने बजारमा हामीले सुन्या हो। अब त्यो नामतिर नजाउँ ल, तपाईँको मात्रै विषयमा आएँ। तर तपाईँले पैसा फिर्ता गर्नुभयो अरे केही पैसा भन्ने बुझेँ हो।
होइन, मलाई त्यो सुरुमा क्यान्सरको सेल्स देखियो।
अह
क्यान्सरको सेल्स देखिसकेपछि म दिल्लीको राजीव गान्धी क्यान्सर हस्पिटलमा चेकअप गराएँ, त्यहाँ मैले उपचार गराएँ।
अह
तर मेरो क्यान्सरको सेल्स चाहिँ कस्तो थियो भने एकदम फर्स्ट स्टेजमा थियो कि, अनि त्यो ब्रेस्टमा गाँठो थियो, त्यो गाँठो मात्रै फुत्त निकालेर फ्याल्यो।
अह अह
अनि त्यति धेरै ठुलो पैसा लागेन, त्यति धेरै ठुलो पैसा खर्च भएन।
अह
अनि अन्तिम अन्तिम अवस्थामा सरकारले पैसा दिएको थियो। त्यसपछि मलाई डाक्टरले त मुक्त भइस् भन्यो, क्यान्सर मुक्त भइस्, तँलाई त्यस्तो समस्या छैन, सेल्स मात्रै देखा परेको थियो, एकदम क्लियर छ, अब डराउनु पर्दैन भनेर भन्यो।
अह
त्यसपछि मलाई त्यो 3 लाख रुपियाँ, 2 लाख रुपियाँ खर्च भयो, 3 लाख रुपियाँ मैले खर्च गर्न सकिनँ कि। अनि जुन प्रयोजनको लागि मलाई सरकारले दिया हो त्यो प्रयोजनमा चाहिँ खर्च हुँदैन भने मैले त्यो पैसा राख्नु भनेको मलाई चाहिँ सधैँभरि मैले सरकारको पैसा खाएँ भन्ने मेरो दिमागमा भइरहन्छ नि त, मैले सरकारको पैसा लिएँ भन्ने त भइरहन्छ नि त, त्यो हिंताबोध हुन्छ क्या मलाई चाहिँ, अर्काको सित्तैमा खाइदिनु हुँदैन भन्ने मान्छे हो म चाहिँ।
त्यही भएर त्यो मलाई चाहिँ त्यो चाहे त्यो सरकारको होस्, चाहे त्यो व्यक्तिको होस्, चाहे त्यो जोसुकैको किन नहोस्, मलाई चाहिँ बेकारमा अर्काको पैसा खायो भन्ने मेरो दिमागमा सधैँभरि रहिरहने भयो नि त। कहिलेकाहीँ समाचारहरू आउँछ नि, यति उपचार गर्यो फलानुले, यति उपचार, म पनि जोडिरहन्छु नि त यसमा। त्यही भएर यो हुँदैन, यो चाहिँ मैले फिर्ता गर्नुपर्छ भन्ने लाग्यो, मैले फिर्ता गरिदिएको।
कति 3 लाख रुपियाँ चाहिँ फिर्ता
3 लाख कति 100 कि कति समथिङ यस्तै
भनेको जति उपचारमा खर्च गर्नुभयो त्यो तपाईँसँग बिल बिजक नै भयो होइन, रेकर्ड नै भयो होइन, अनि बाँकी चाहिँ तपाईँले फिर्ता गर्नुभयो।
गरेँ। मैले बिलै बुझाएँ सरकारलाई। हजुर।
अनि यस्तो नैतिकता पनि देखाउनुहुन्छ त शान्ता दिदी, पोलिटिसियन भएपछि त्यस्तो त देखाउँदैन।
अब यसलाई जस्तो सोचे पनि भयो।